2003मा म चाहिँ यहाँ बेलायत आइपुगेँ र यहाँ चाहिँ यो साउथ इस्टमा चाहिँ धेरै हामी नेपालीहरूको बसोबास थियो। र पनि यहाँ चाहिँ अब म विशेष गरेर ज्योतिष सेवामा चाहिँ बढी रुचि राख्ने र म त्यसमा कार्यरत पनि थिएँ। र यहाँ चाहिँ अनि परिचय त्यस्तै हुँदाखेरि कर्मकाण्ड, बिहा, व्रतबन्ध, पूजा गरिदिने कोही पनि हुन्न भन्ने कुरा चाहिँ अब यहाँ आएपछि हजुरबुवाहरूले चाहिँ अभाव परेको ठाउँमा गर्नुपर्छ भन्ने बुवाहरूको एउटा कुरा पनि मलाई स्मरण पनि आयो। र त्यही अनुरूप यो देश विदेशमा हामी जन बस्छौँ, हामी नेपालीहरूको लागि सबभन्दा ठुलो खड्किने भनेको चाहिँ हाम्रो एकजुट हुने ठाउँ, एक थलो, त्यसको चाहिँ अभाव हुन्छ। र हामी एउटा आस्था पनि मान्दै आएका विभिन्न मन्दिरहरू दर्शन गर्दै, पूजापाठ गर्दै, आफ्नो संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्दै आएको एउटा अभ्यास हो। र त्यसको लागि आवश्यकता भनेको मन्दिर हो र त्यो मन्दिरहरू बनाउनुपर्छ भन्ने एउटा सोचले मैले बर्मामा पनि श्री राम जानकी मन्दिर, थाइल्यान्डमा श्री त्रिनाथ देवालय मन्दिर बनाउने एउटा जमर्को गरेको थिएँ। अब त्यहाँको स्थानीय कमिटीहरूसँग मिलेर सहकार्य गरेर मन्दिर स्थापना गरियो, जसले गर्दा आज थाइल्यान्डमा पनि र भाषा र बालबालिकाहरूले नेपाली बोल्न थाले, जुन बेला नेपाली बोल्दैनथे। र हाम्रो धर्म, संस्कार, संस्कृति, सामूहिक व्रतबन्ध हुन्छ, सामूहिक विवाह हुन्छ र एकदमै थाइल्यान्डमा पनि एकदमै राम्रो समाजमा एउटा विकास भएको त्यो अनुभव देखेर यहाँ पनि यही अभियान चलाऊँ भनेर साथीभाइहरूको साथमा एउटा ट्रस्टी कमिटी गठन भयो र हामीले यो पशुपतिनाथ मन्दिर चाहिँ स्थापना गर्न सफल भयौँ। धेरै अहिले यहाँ विशेष गरेर बेलायतमा सबभन्दा बढी च्याप भएको त यही मन्दिर हो। यहाँ अहिले हजुरको राम मन्दिर छ, राधाकृष्ण मन्दिर छ, स्वामीनारायण मन्दिर छ, होइन? अस्ति पनि त्यहाँ भन्दै हुनुहुन्थ्यो, अहिले चहलपहल धेरै त पशुपतिनाथ मन्दिरै देखिन्छ सबै मन्दिरभन्दा भन्ने कुरा पनि आयो त्यहाँ। र अब होला पनि, त्यो राम्रै छ। हाम्रो नेपाली समुदाय पनि ठुलो छ, टाढा टाढाबाट पनि आउनुहुन्छ। अहिले सत्सङ्गमा हजुरले देख्नुभयो, अब दसैँ जनै पूर्णिमा त हामीलाई त यहाँ त धेरै हजारको जमातमा चाहिँ जनै पूर्णिमामा भक्तजनहरू आउनुहुन्छ र तिजमा पनि त्यत्तिकै हाम्रो बिहानभरि यहाँनिर 12 बजीसम्म भिडभाड हुन्छ। त्यसपछि हामी हल पनि हायर गरेर राख्नुपर्ने अवस्था छ, किन भन्दाखेरि समय ठाउँको अभावले गर्दा। र त्यो पनि हामीले राम्रै कार्यक्रम भइरहेको छ। जनै पूर्णिमादेखि सुरु गरेको हाम्रो यो मन्दिरको अभियान आज यो अहिले छेउको यो घर त हामीले यो पनि किनिसक्यौँ अहिले। यो मन्दिरको भवन पनि हाम्रो निजा भइसकेको छ। र अब यो अझै पनि हामीलाई चाहिँ खड्केको अब मन्दिर अलिक ठुलो भवन चाहिने र एउटा हामीलाई चाहिँ एउटा कम्युनिटी हल पनि ठुलो चाहिने चाहिँ हामीले महसुस गरिरहेका छौँ। र अब त्यसको पहल पनि गर्ने नेक्स्ट योजना चाहिँ हाम्रो त्यो छ अब।